यो साला हर्क साम्पाङ, यो गाई बल्लोको छाला खाने हर्क साम्पाङ। साथीहरू, दर्शक महानुभावहरू, यदि तपाईँले आजको यो भिडियो हेर्नु भएन भनेपछि आजसम्म कुनै पनि भिडियो नहेरे पनि हुन्छ। यो हर्क साम्पाङले त गर्नसम्म गरेको छ। बिस्तारै बोल्नु भन्छु, नरम स्वरले बोल्नु भन्छु, बेसरी चिच्याएर कराएर बोल्न बाध्य भइहाल्छु। यसकै नौटङ्कीले गर्दाखेरि, यो हर्केको नौटङ्कीले गर्दाखेरि गर्न पनि अति गर्ने, जहाँ पनि केही गरेको हुन्न त्यहाँ जस लिन आइहाल्ने। लाल पूर्जा सरकारले वितरण गर्न सुरु गर्यो, मैले गर्दा हो भनेर छाती ठोकेर आउँछ, होइन? दार्चुलामा पुल बन्यो, त्यहाँ यसले गर्दा मैले गर्दा हो भनेर आउँछ। अझ पत्रकारले हजुरले जहाँ पनि जस लिन आउनुहुन्छ भन्दाखेरि चाहिँ जस त लिनु पर्यो त भनेर भन्छ यो हर्क साम्पाङ। साथीहरू, सधैँ चाहिँ मैले फेरि पनि आज हर्क साम्पाङकै भिडियो लिएर आइसकेको छु। बिस्तारै बोल्नु भन्छु, मनले मान्दैन के, जोस आइहाल्छ भने एक्कासी। त्यसैले तपाईँहरूलाई आजसम्मको मेरो भिडियो कस्तो लागिरहेको छ प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। र आज हर्क साम्पाङको व्यवस्था मिलाउने हो। सधैँ चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो आफ्नो प्रतिक्रिया भिडियो हेर्दै जाँदा कमेन्ट गर्नुहोला। ल ढिला नगरिकन भिडियो सुरु गरौँ।
तँ साला घन्टेहरू यता मलाई राम्रो सुन, तेरो सांसदहरूलाई कसैले केही भन्दा चित्त दुख्छ भने तँ साला घन्टेहरू पनि अरूलाई गाली गर्न बन्द गरिदे। रात
घन्टे ग्याङहरू कहाँ मऱ्यो? ओइ घन्टे ग्याङ हो। अस्ति तिमीहरूको बालेन सरकारले, प्रधानमन्त्रीले नेपालीहरूले पनि सीमा मिचेको छ ठाउँ ठाउँमा भन्दा हो, सीमा मिचेकै हो नेपालीहरूले हो भनेर ठाउँ ठाउँको सबुत प्रमाण निकालेर फोटोहरू राखेर भिडियोहरू राखेर एकदम प्रचार प्रसार गर्दै थियो त। अब इन्डियादेखि उहाँ सुस्तामा सुरु गरिसकेछ इन्डियाको आर्मीहरूले, एसएसपीहरू कुन चाहिँ के केहरू आएर त्यहाँ सिमानामा नेपाली जनताहरूलाई दुःख दिनु थालिसक्यो। अब त्यो नेपाली जनताहरूलाई साथ दिनु जाओ, तिमीहरू जाओ। अब त्यो नेपाली जनताहरूलाई जोगाउनु बचाउनु जाओ। भोलि त्यहाँ कुटपिट होला, ज्यान तलमाथि होला, छोरी चेलीलाई हातपात होला। अब तिमीहरू घन्टेहरू सीमा सुरक्षा गर्नु जाओ। तिमीहरूले त अस्ति तिमीहरूको बालेन सरकारलाई ले बोलेको त एकदम सही हो, सत्य हो, नेपालीहरूले सीमा मिचेकै हो भनेर एकदम सबुत प्रमाण जुटाउनुमा लागि परेको थियौ नि। अब भोग्नेछौ क्या। तिमीहरूले त के भोग्थ्यौ? भोग्ने त अब त्यो सोझो सिधा नेपाली जनताले हो जो सीमा क्षेत्रमा बसेको छ। अब नभएको सिमाना उखालेर सारेको त थिएन, त्यो खनजोत के भन्छ जोतपोत गरेर खाएकोलाई तिमीहरूले सीमा मिचेकै हो भनेर प्रमाणित त गरायो। अब इन्डियादेखि आर्मीहरू आएर नेपालीहरूलाई दुःख दिनु थालो, पेल्नु थालो। हेर्दैछौ होला सामाजिक सञ्जालमा सुस्तामा दुःख दिनु थालेको। अब त्यहाँ गएर सीमा सुरक्षामा चाहिँ तिमीहरू घन्टेहरू गएर खट, खेदाव। या त हो नेपालीहरूले पेलेकै हो, हो लैजाऊ लैजाऊ, यो हामीले पेलेकै हो, हाम्रो नेपाली जनताहरूले पेलेकै हो, यो तपाईँहरूकै हो, इन्डियाकै हो, लैजानुस् लैजानुस् भनेर गएर दिपठाओ घन्टेहरू।
हर्क साम्पाङको भिजन र एजेन्डा पनि नि परिकै छ के। जिउँदो शालिग क्युआरको मालिक, श्रमदानको नाटक चन्दाको जाल, श्रमदान गर्नु जाँदा दार्चुलाको जंगलमा ढालै ढाल।
दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो हेर्दै जाँदा कस्तो लागिरहेको छ, मजा आइरहेको छ कि छैन यो हर्क साम्पाङको गाली बेइज्जती गर्दाखेरि? ल आउनुहोस् अझै भिडियो हेरौँ।
त साला हर्केको फुसीहरू, तेरो हर्केलाई गाली गर्दाखेरि रिस उठ्छ भने अरूलाई पनि गाली नगर, बुझिस्? साला माटे दिमाग नभएको चुतिया गधा, तेरो दिमाग माटे माटोमा मिला। बिहान बिहान हर्के गुज अलिअलि खा त अलिअलि आउँछ कि, जस्तो गुरु उस्तै चेला साला खातेहरू गधाहरू माटे भतुवा क्युआर पार्टी थु।
साम्पाङ त बौलाइसक्यो अब त। त्यो धरानमा खानेपानीको 1 अरब छुट्टाको अहिलेको सरकार बालेन्द्र प्रधानमन्त्रीले है, अनि त्यहाँ उपमेयरले भनेछ कि यो यसमा चाहिँ यो मागमा चाहिँ अब हर्क साम्पाङको हात छैन भनेर भनेको थियो। अनि त्यो कुरामा नत्र यसमा कसको हात छ त्यहाँ प्रचण्डको? थु राक्षस रावण भन्दा नि गइगएको तरिकाले हे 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 हाँसेको नि सुहाएन हौ यो राणीको मासले गुइठेलाई त। लाज पनि लाग्दैन यसलाई, यति पनि भन्नु सक्दैन अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले चाहिँ योजना पारेको त्यति भन्न नसक्ने यो गुइठे बौलाइसक्यो। घरि के अरे श्रम संस्कृति पार्टी नै अब बन्द गर्छु, अब राजीनामा दिन्छु भनेर हाँसोको पत्र बस्यो। तैँले त्यो बाहेक अरू के गर्नु त अब? तेरो त के अरे तेरो त्यो पार्टीको अध्यक्ष के अरे सदस्यहरू सबै भट्टाभट निस्किरह, धरानवासीले अब के अरे राँगो बालेर खेद्न थालिसके। अब तेरो त श्रम पार्टी के अरे त्यो श्रम संस्कृति पार्टी त के यो।
हर्क साम्पाङका समर्थकहरू पनि चुतिया भन्दा पनि भेडा भन्दा पनि खतम छन् क्या साथीहरू। र कतिले पनि भन्छन् कि हर्क साम्पाङले गर्दाखेरि तिमीहरूको रोजीरोटी चलिरहेको छ भन्छन्। कहिलेकाहीँ त सोच्छु म साँच्चै पनि हो कि क्या हो, हर्क साम्पाङले गर्दा रोजीरोटी चलि पनि रहेछ कि जस्तो पनि लाग्छ मलाई फेरि, खै के हो साथीहरू।
हर्केले अब हाम्रो प्रधानमन्त्रीलाई उसले प्रधानमन्त्री मान्दैन रे। अब के यसको लागि छुट्टै प्रधानमन्त्री अब आउँछ हो है?
आउँछ, आउँछ। ऊ आफै प्रधानमन्त्री हो, ऊ आफै प्रधानमन्त्री
अब है माटीहरूको लागि छुट्टै प्रधानमन्त्री, हाम्रो लागि बालेन शाह नै ठिक छ है त।
हो। प्रधानमन्त्री एमालेको लागि केपी ओली प्रधानमन्त्री, काङ्ग्रेस गगने गगन छ, गगने प्रधानमन्त्री र ठिक छ।
काङ्ग्रेसको लागि त अनि फेरि गयो त विदेश। ए गगन, माटेको लागि हर्के प्रधानमन्त्री।
मान्छे जतिसुकै भ्रममा बाँचे पनि एक न एक दिन आँखा चाहिँ खोल्नै पर्छ, अलिक छिटो खोल्नु होला भन्ने मात्र हाम्रो सुझाव हो होइन।
अनि त नि सुझाव हो, हाम्रो सुझाव मान्नु होला, धेरै चमचम चमचम नपर्नु होला।
आँखा चाहिँ छिटो खोल्नु
प्रधानमन्त्री एउटै हो, माने मानाऊ नमाने नमानाऊ, भाडमै जाओ।
नमाना, खाए खाओ नखाए घिचाओ भन्थ्यो नि हाम्रो सानोमा, त्यही हो।
त्यही त, तिमीहरूले नमान्थेमा प्रधानमन्त्री चेन्ज गर्ने कुरा आउँदैन।
ल।
भाडमै जाओ तिमीहरू सब लोग, भाडमै जाओ, प्रधानमन्त्री बालेन शाह नै हो।
त्यो औकातको कुरा नगर क्या। रवि दाई र रवि दाईको अगाडि त्यो गुइटे हर्केको औकातको कुरै नगर। त्यो कहाँको हर्के, कहाँको हर्के हवलदार, कहाँको रवि दाई, लेभल त के त्यो खुट्टामा राख्न पनि सुहाउँदैन।
भुक्नु त खुबै स्वादैले भुकिस चाराखी थ्याप्री। अब यो कुरालाई पनि राम्रोसँग ध्यानले सुन एकचोटि।
गर्वका साथ भन्छु, म त्यस्तो युगमा राजनीतिमा प्रवेश गरेको छु जुन युगमा राजनीतिज्ञहरू ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर जनताको सेवा गर्न हिँड्छन्। म त्यो युगमा छु। यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु।
सुनिस्, हिजोको दिनमा हर्क साम्पाङको नाम जप्दै भिख माग्न घर घर गएका थिए तेरो रवि लामिछाने हो कि ठगी लामिछाने दाजु।
हर्क साम्पाङको नाम सुन्नुभएको छ? मलाई एकदम मनपर्ने नेता उहाँ। उहाँले के भन्नुभयो? पानी खुवाउँछु भन्नुभयो, पानी ल्याउनु भयो। तपाईँले मलाई पानी माग्नुभयो, तपाईँलाई पानी खुवाएपछि मात्रै यो खादा लाउँछु।
अब औकातको कुरा गरिस्, औकातको कुरा त अब तँलाई यहीँबाट पनि राम्रोसँग थाहा भयो होला, होइन बहिनी चाराखी थ्याप्री?
साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुको साथै भिडियोलाई छिटोभन्दा छिटो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त। म फेरि पनि आउनेछु आगामी दिनमा योभन्दा पनि दामी दामी भिडियो लिएर।
माननीय हर्क साम्पाङज्यू राजसभा पार्टीको अधिवेशनमा किन जानु भएन, गएको भए के हुन्थ्यो यो सुनौँ साथीहरू।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
हो यस्तै हुन्छ भनेर नजानु भएको हो के हर्क साम्पाङ दाई।
राखेको।
अब हेरौँ त, यति मजाले निम्तो दिएर बोलाए, लास्टमा होइन गतिलै झापट हाने यार होइन यी दाजैले त। हेरौँ त, यस्तै हुन्छ भनेर नजानु भएको हो के। अब हेरौँ त, अन्तिमपल्ट बोलाएको दलाली भ्रष्टाचारीहरूलाई भनेर। अब हेरौँ त, राजसभा पार्टी होइन कि एउटा फलामको कराई हो के, फलामको कराई होइन, ढिलो तातिने। अब यो छेउछेउको कान चाहिँ फेरि छिटो तातिने दुईजना छन् के यहाँ। हेर्नु त माननीयहरू होइन, एकजना आशिका तामाङ हो, एकजना हेर्नु त खगेन्द्र सुनार चाहिँ। अब हेर्नु त, फलामको ताईमा होइन सिल्भरको बिँड परेको जस्तो छ क्या। अब दुईजना चाहिँ किन तातेको तातेको नि यार, त्यत्रो होइन अरू सांसद तातेको छैन, शान्त तरिकाले छन्, यी दुईजना मान्छे किन तातेको तातेको, त्यही भएर भनिन्छ सिल्भरको बिँड।